नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। अपराधको दुनियाँमा अहिलेसम्मको मान्यता के रहँदै आएको छ भने महिलाहरूले हनी ट्र्यापरको भूमिका खेल्छन् र पुरुषहरूलाई जालमा पार्छन् र अन्तमा चल अचल सम्पत्तिको बार्गेनिङ गरेर असुल्ने गर्दछन्। हो, यस्तो विकृति पछिल्लो समय निकै मौलाएको छ। हनी ट्र्यापको घटनासँगै यसले समाजमा पारेका अपराधको प्रभाव आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। पछिल्लो समय हनी ट्र्याप जस्ता अपराधको घटना सहर तथा बजारमा बढी हुन थालेको छ। हनी ट्र्यापको घटनामा महिलाहरूले पुरुषलाई प्रेम जालमा फसाउने र अन्तमा पैसाको बार्गेनिङ गर्ने गर्दछन्। बार्गेनिङमा हिसाब किताब नमिलेपछि बलात्कारको आरोप लगाएर भए पनि अन्तत पैसा असुल्ने गर्दछन्। यस्ता हनी ट्र्यापर महिलाको जालमा परेर दर्जनौं पुरुषहरूको उठीबास मात्र लागेको छैन, परिवार समेत बिचल्लीमा परेका छन्।
पछिल्लो समय हनी ट्र्यापका घटनाहरू निकै बढेका छन्। हनी ट्र्यापर महिलाले धनाढ्य पुरुषलाई मायाजालमा पार्ने, पैसा असुल्ने र मन लाग्दासम्म रोमान्स गर्ने गरेको अध्ययनले देखाएको छ। पैसासँगै यौन सन्तुष्टि लिएपछि सम्पर्कविहीन हुने समेत गरेको पाइएको छ र भने जति पैसा नपाएको खण्डमा बलात्कारको आरोप लगाएरै भए पनि बार्गेनिङ गर्ने गरेको भेटिएको छ। यस्ता घटनामा अधिकांश हुने खाने पुरुषहरू नै पर्ने गरेका छन्। हनी ट्र्यापरले फिरौती माग्ने मात्र होइन, बार्गेनिङमा मोलतोल नमिलेपछि हत्या समेत गर्ने गरेको छ। आइतबार दाङमा एक पुरुषलाई बलात्कारको आरोप लगाएर 50 लाखको बार्गेनिङ गर्ने 3 जना हनी ट्र्यापर महिला पक्राउ परे। पक्राउ पर्नेहरूमा घोरई 15 बस्ने 32 वर्षीय सीतादेवी थापा, सोही ठाउँका 35 वर्षीय खुमा ओली र घोरई 5 बस्ने 32 वर्षीय सुषमा परियार रहेका छन्। गएको असार 6 गते सीतादेवी थापाले घरायसी समस्या परेको र सहयोग गर्नुपर्ने भन्दै ती पुरुषलाई घोरईको कोहिनुर रेस्टुरेन्टमा बोलाई उक्त घटना गराएको प्रहरी अनुसन्धानबाट खुलेको छ। ती 3 जना महिला र पीडित पुरुषले कोहिनुर रेस्टुरेन्टमै बसेर मासु र बियर खाएका थिए। खाजा खाएर फर्किने बेला सीतादेवी खाटमा पल्टिएको नाटक गरेकी थिइन् र ती पुरुषलाई गाली गलौज गर्दै जबरजस्ती करणी गरेको आरोपमा मुद्दा हाल्ने धम्की दिएका थिए। अर्को दिन ती पुरुषलाई फोन गरी महिलाहरूले पैसा मिलाउन सुझाएका थिए। यदि पैसामा कुराकानी नमिले जबरजस्ती करणीमा मुद्दा हाल्ने धम्की दिएका थिए। बलात्कारको मुद्दा दर्ता भएमा व्यक्तिगत प्रतिष्ठामा आँच आउने डरले 1 लाख रुपैयाँ नगद र 17 लाख रुपैयाँको चेक दिए। तर 18 लाख रुपैयाँमा पनि ती महिलाहरू सहमत हुन सकेनन्। हनी ट्र्यापर महिलाहरूले 18 लाख रुपैयाँले नपुग्ने भन्दै 50 लाख रुपैयाँ माग गरेपछि ती पुरुष प्रहरी कहाँ पुगेका थिए। पीडित पुरुषले आवश्यक प्रमाणसहित प्रहरीमा उजुरी गरेपछि ती महिलाहरूलाई पक्राउ गरेको प्रहरीको भनाइ छ।
पारिवारिक अवस्था अथवा एउटा गोपनीयताको कारणले पनि, इज्जत जाने डरले पनि उहाँले चाहिँ अन्तिममा चाहिँ अब प्रहरीले नगरेको भए चाहिँ उहाँ सुसाइडसम्म गर्न सक्नुपर्ने अवस्थामा चाहिँ पुगेको अवस्था रहेछ यो घटनामा। त्यो भएर यो चाहिँ हामीले टाइममै त्यस्ता व्यक्तिहरूलाई, 3 जना महिलाहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले पक्राउ गर्न सफल भएका छौँ र उहाँहरूबाट चेक पनि बरामद भएको छ र केही नगद पनि लिनुभएको थियो। त्यो लिएको नगद चाहिँ उहाँले एकदम उच्च ब्याज दरमा लगाएको छु भन्ने सम्मको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
महिलाहरूले 50 लाख रुपैयाँ माग गरेपछि ती पुरुषले आवश्यक प्रमाणसहित प्रहरीमा उजुरी गरेको र उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको दाङका प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले जानकारी दिए।
पछाडि चाहिँ मलाई हातपात गर्यो, मलाई यति लाखको चेकले होइन भने म प्रहरी कहाँ जान्छु भनेर बार्गेनिङ गर्ने र जबरजस्ती पैसा र चेक चाहिँ लिएको छ भन्ने सूचनाको आधारमा हामीले अनुसन्धान गर्दै जाँदा 3 जना महिलाहरूलाई चाहिँ सो घटनामा संलग्न 3 जना महिलाहरूलाई हामीले पक्राउ गरेर थप अनुसन्धान भइरहेको छ।
पक्राउ परेका विरुद्ध अपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिने प्रहरीको भनाइ छ।
प्लिज प्रहरी कहाँ उजुरी दिनुहोस् अथवा सूचना दिनुहोस्। त्यस्ता गिरोहहरूले अरू थप घटना चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ थप प्रभावित पार्ने अथवा आर्थिक लाभ।
तर ती आरोपित महिलाहरूले भने आफूहरूलाई फसाइएको दावी गरेका छन्। उक्त कसुरमा 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। गत चैत्र 3 गते वीरेन्द्रनगरकी 37 वर्षीय एक महिलाले वीरेन्द्रनगर नगरपालिकाको लेखा शाखामा कार्यरत खेमराज शर्माले आफूलाई होटलमा बोलाएर बलात्कार गरेको भन्दै ती महिलाले गत असोजमा जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। तर पछि अनुसन्धानबाट झुटो आरोप लगाएर ती व्यक्तिको चरित्र हत्या गर्न खोजेको पत्ता लागेपछि ती महिलामाथि नै मुद्दा चलेको थियो। बलात्कारको झुटो आरोप लगाउने ती महिला विरुद्ध जिल्ला अदालत सुर्खेतले 3 वर्ष 6 महिना कैदमा राख्ने फैसला गरेको थियो। अदालतको फैसलापछि ती महिला हाल कारागार चलान भएकी छिन्। 2074 सालको असारमा दाङ तुलसीपुरको प्रतिष्ठित व्यवसायी राजकुमार श्रेष्ठको हनी ट्र्यापिङमा पारेर अपहरणपछि हत्या भएको थियो। व्यवसायी श्रेष्ठलाई हनी ट्र्यापिङमा पारेर अपहरण गरी फिरौती माग्ने पूजा घरती भारतबाट पक्राउ परेकी थिइन्। 2074 जेठ 27 गते अपहरणमा परेका श्रेष्ठको 19 दिनपछि सल्यानमा शव फेला परेको थियो। ती महिलाले व्यवसायी श्रेष्ठको अपहरणपछि परिवारसँग 3 करोड फिरौती रकम माग गरेकी थिइन्। यसरी पछिल्लो समय सामाजिक सञ्जालको विकास भएसँगै यस्ता घटना छ्यापछ्याप्ती छन्। सयौं घटनाहरू बार्गेनिङमा पनि सहमति भएर गुपचुप पारिएको छ। विशेष गरी धनाढ्य वर्गहरू इज्जतको लागि भन्दै पैसा तिरेर यस्ता जालबाट मुक्त पनि भएका छन्।
हनी ट्र्यापको जालमा विशेष गरी धनाढ्य वर्गका पुरुषहरू पीडित हुने गरेका छन्। धन सम्पत्ति भएका यी वर्गहरू हनी ट्र्यापरको पहिलो निशानामा पर्दै आएका छन्। यस्ता पुरुषहरू महिलाको प्रेम र यौन सम्बन्धमा जोडिने गरेका छन्। निरन्तर सम्बन्धमा रहने र अन्तमा बार्गेनिङमा कुरा नमिलेपछि बलात्कारकै आरोप लगाएर पैसाको मोलतोल समेत हुने गरेको छ, जसको पछिल्लो उदाहरण दाङको घोरही उपमहानगर वडा नम्बर 15 मा भएको घटना एक हो। हनी ट्र्यापको पहिलो निशानामा धनाढ्य वर्गका पुरुषहरू पर्ने गरेका छन्। पैसा र यौनको विषयले नजिकिँदै जाने र अन्तमा पैसाकै लागि बार्गेनिङ हुने गरेका छन्। बार्गेनिङमा कुरा नमिलेपछि यस्ता घटना दिन प्रतिदिन बाहिरिने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। विशेष गरी पछिल्लो समय बढ्दो सामाजिक सञ्जालको प्रयोगसँगै देखासेखी गर्ने प्रवृत्ति पनि मौलाउन थालेको छ। कानुनी फितलोपनासँगै भड्किलो दैनिकीले पनि पैसाका लागि मानिसहरू अपराधजन्य क्रियाकलापमा समेत संलग्न हुनै जान थालेका छन्।
पछिल्लो समय हनी ट्र्यापका घटना बढ्नुमा सामाजिक सञ्जाल पनि एक कारक हो। सञ्जालमा मानिसको पहुँच छिटो बढ्नाले पनि यस्ता घटना बढिरहेका हुन्। सञ्जालको माध्यमबाट छिटो सम्पर्कमा आउने र कुरा नमिलेपछि यस्ता घटना बाहिरिने गरेका छन्। पूर्व प्रहरी अधिकृत डीआईजी हेमन्त मल्ल ठकुरीका अनुसार कुरा मिलेसम्म सबै कुरा सहमतिमै गर्ने र कुरा नमिलेपछि बलात्कारको आरोप लगाएर फसाएर पैसा असुल्ने गरेको उनको भनाइ छ।
होइन, बलात्कारको हामीहरूले हेऱ्यो भने तपाईँको एउटा मात्रै छैन कि थरी थरीका कारणहरू देखिरहेको छ कि एउटा चाहिँ हनी ट्र्यापको कुराहरू गर्छौँ जुन दाङमा र काठमाडौँ बिच बिचमा देखेको छ, एउटा कुरा त्यो भयो। र अर्को हामीले के देखिरहेको छ भने तपाईँको कुनै बेलासम्म सँगै मिल्ने, जब मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, मिसअन्डरस्ट्यान्डिङ भएपछि तपाईँको रेपको चार्जेस लगाएको पनि देखिरहेको छ। र अर्को पनि के पनि देखिरहेको छ भने तपाईँको मिलोमतोमा हुन्छ कुनै काम, तर एक्सपोज भयो भने रेपको चार्जेसहरू पनि आइरहेछ। यसमा त के हो भनेपछि तपाईँको अब प्रहरीले के गर्नुभन्दा पनि या अरूहरूले के गर्नुभन्दा पनि सबभन्दा पहिला त जोगिने आफै हो, होइन? आफै जोगिनुपर्छ, आफू नजोगेसम्म चाहिँ केही पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यसबाट बच्ने उपाय भनेको आफै स्वयं त सचेत हुनुपर्ने र जोगिनुपर्ने पूर्व डीआईजी मल्लको भनाइ छ। कानुन पर्याप्त भए पनि कार्यान्वयनको पाटो र अनुसन्धानमा प्रहरीलाई सहयोग नहुनाले पनि कतिपय घटनामा पीडित थप पीडित हुने गरेको उनको बुझाइ छ।
कानुन कार्यान्वयन महत्त्वपूर्ण कुरा हो। जस्तै हाम्रो यहाँ के छ भनेपछि कानुन हामीले हेर्दाखेरि कानुनमा भएका प्रोभिजनहरू यथोचित छन् होइन, तर के छ कार्यान्वयनको कुराहरू हो, प्रमाण सङ्कलनको कुराहरू हो, त्यसो फेरि सहयोगको कुराहरू पनि आउँछ होइन। किनकि पुलिसले यदि तपाईँको इन्भेस्टिगेसन दौरान प्रपर सहयोग पाएन भनेपछि इन्भेस्टिगेसन पनि अगाडि बढ्दैन, किनकि कानुन मात्रै सबै हो जस्तो मलाई चाहिँ लाग्दैन।
सामाजिक सञ्जालहरूको गलत प्रयोगसँगै अरूको देखासेखी गर्ने र अन्तमा अपराधमा फस्ने गरेको तथ्यगत घटनाहरू बाहिरिने गरेका छन्। देखासेखी तडक भडकसँगै जे जसरी पनि पैसा कमाउने गलत मनोविज्ञान पनि हो। यस्ता मानवीय प्रवृत्तिले पनि घटना वृद्धि हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। किन बढिरहेछ हनी ट्र्याप घटना? कस्तो हुन्छ हनी ट्र्यापरहरूको मनोविज्ञान?
मनोविद गोपाल ढकालका अनुसार यो विकृत मानसिकता हो। बौद्धिक, इमोसनल र सामाजिक आइसक्यू ब्यालेन्समा रहेका व्यक्तिबाट यस्ता आपराधिक घटना सम्भवतः हुँदैन। आफूले अरूलाई पनि सम्मान तथा सम्मानको नजरले हेर्न नसक्ने भनेको पनि कमजोर मानसिक अवस्था अथवा मानसिक विकारको अवस्था हो। कोही सेक्सुअल डिजायरलाई नियन्त्रण गर्न नसक्ने किसिमका हुन्छन् र यौन सन्तुष्टिका लागि यस्ता घटनातर्फ उन्मुख हुन्छन् भने कोही अरूलाई पीडा दिएर रमाउने स्वभावका हुन्छन् र यस्ता कुकार्यमा अग्रसर हुन्छन्। हनी ट्र्यापका घटनाहरू पनि यस्तै मानसिकताबाट सृजित हुने गरेको मनोविद ढकाल बताउँछन्।
अब यो बलात्कार जस्तो अपराध हुनुको पछाडि त धेरै कारणहरू छन् है। त्यो मध्ये चाहिँ मनोविज्ञान, मानसिक स्वास्थ्य पनि एउटा प्रमुख कारण हुनसक्छ। जस्तो यो बलात्कारका घटनाहरू हुनुको पछाडिको कारण त पहिलो कारण त सोसियल मिडिया पनि हुनसक्छ। सोसियल मिडियामा त्यस्ता दृश्यहरू हेर्छन् अनि यौन शिक्षाको अभाव हुन्छ होइन। सानैदेखि चाहिँ यौनको बारेमा अपर्याप्त ज्ञान होइन, अनि त्यो चाहिँ उनीहरूले पोर्न साइटहरूबाट त्यस्ता शिक्षाहरू, गलत शिक्षाहरू लिइरहेका पनि हुन सक्छन्। अनि यौन विकृति है, सानैदेखि पनि व्यक्तिहरूको चाहिँ सही यौनको बारेमा सही शिक्षा भएन भने, नैतिक आचरणका कुराहरू भएनन् भने यौनमा पनि विकृतिहरू आउन सक्छन्, यौनमा विचलन आउन सक्छन् होइन, जसलाई चाहिँ हामी साइकोसेक्सुअल डिसअर्डर भन्छौँ है। यस्तो यौनसँग जोडिएको मानसिक स्वास्थ्यसँग सम्बन्धित गडबडी हुन्छ, जसलाई हामी साइकोसेक्सुअल डिसअर्डर भन्छौँ। जस्तो तपाईँको यौनको लत है, सेक्स एडिक्सन भन्छौँ हामी। सेक्स एडिक्सन भएको व्यक्तिले पनि बलात्कार गर्न सक्छ।
कोही भने बाल्यकालमा आफू पनि पीडित भएर त्यसको बदला लिन अरूलाई पीडा दिने स्वभावका हुन्छन्। पितृसत्तात्मक सोचले पनि यस्ता घटना घटाउन भूमिका खेलिरहेको उनको बुझाइ छ। अलिकति उमेर बढ्दै गएपछि समाजमा अपाच्य व्यवहार देखाउँदा उसको परिवारले व्यवस्था गरेमा उसले आफूले जे गर्दा पनि हुने रहेछ भन्ने धारणा बन्छ उसको मनस्थितिमा। त्यस्ताबाट पनि यस्ता घटनाहरू बढ्ने गरेको मनोविद ढकालको भनाइ छ।
सानामा यौन दुर्व्यवहारमा परेको छ भने पछि गएर उसले पनि यौन दुर्व्यवहार गर्न सक्ने, बलात्कार गर्न सक्ने सम्भावना हुन्छ। अलिकति यौनको मामलामा अलिकति उद्दण्ड परिवारबाट अथवा त्यो चरित्र अलिकति खराब भएको परिवारबाट हुर्किएको बढेको बालबालिकाले पनि पछि त्यस्तो व्यवहारहरू गर्न सक्छ।
ठुलो हुँदै जाँदा मनोमानी गर्ने, अरूलाई दबाउनु पर्छ अथवा मलाई जे मनपर्छ त्यो कुरा मैले पाउनै पर्छ भन्ने किसिमका सोचहरू बढ्दै जान्छन्। अर्को भनेको अपराधमा अग्रसर हुने मानिसले पहिला त्यस्ता के कति घटनाहरू घटे, सजाय भए कि भएनन् भन्ने बारे पनि विचार गरिरहेको हुन्छ। त्यही अनुसार उसले धारणा बनाउँछ र गलत काम गर्न सक्ने उनको बुझाइ छ। तर त्यो व्यक्तिलाई कमजोर मानसिक विकारको अवस्थामा पुर्याउने चाहिँ उसैको परिवार, सामाजिक सिकाइहरूले हो। गलत कार्य हो भन्दा भन्दै पनि ऊ किन त्यसतर्फ उन्मुख हुन्छ भन्दा त्यो समाज, परिवार र राज्यले सजाय नदिएर हुने गरेको मनोविद ढकालको तर्क छ।
जो अलिकति सम्पन्न छ, जोसँग चाहिँ पैसा झार्न सकिन्छ, यस्तै यस्तै कुराहरूलाई हेरेर नै बढी जस्तो यी अपराधहरू भइरहेका छन्। तर अपराध हुनुको पछाडि चाहिँ अलिकति अशिक्षा मात्रै भन्ने कुरा चाहिँ होइन, होइन। अझ अमेरिका जस्तो देशहरूमा होइन, जहाँ शिक्षा छ, सम्पन्नता छ, त्यहाँ पनि त अपराध छ। त्यही भएर अपराध भन्ने कुरा चाहिँ जुनसुकै समाजमा हुँदो रहेछ क्या, त्यो पढे लेखेको, नपढेको, गरिब, धनी है, विकासमुख, विकासशील, जुनसुकै देशमा पनि अपराध हुन्छ र तर अपराधको प्रकृति चाहिँ फरक हुन्छ होइन, अपराधको रूप फरक हुन्छ र समाज परिवर्तन सँगसँगै शिक्षा चेतना को वृद्धि सँगसँगै अपराधको रूप चाहिँ शैली चाहिँ फेरेर जान्छ।
समाजमा बढ्दै गइरहेको खुल्लापनले यस्ता घटनाहरू बढिरहेको छ। पूर्व प्रहरी अधिकारीहरू र मनोविदहरूको तर्कलाई विश्लेषण गर्ने हो भने सामाजिक सञ्जालको दुरुपयोगले यस्ता घटना बढोत्तरी भएका हुन्। यो सँगै समाजमा तडक भडकसँगै बढ्दो देखासेखीले जे जसरी भए पनि पैसा कमाउने भन्ने गलत मनोविज्ञान जबरजस्ती बढिरहेको छ। यस्तो प्रविधिका कारण हनी ट्र्यापका घटना बढ्न थालेका छन्। छिटो सम्पर्कमा आउने र सम्बन्ध चाँडै विस्तार गर्नेहरूसँग जोसुकै पुरुषहरू सजग हुन उत्तिकै आवश्यक छ। कसैले प्रेम र माया जालको अभिनय गरेकै भरमा तत्कालै विश्वास गरिहाल्ने मनोविज्ञानको दुष्परिणामले यस्ता घटना हुने गरेका छन्। यसर्थ सबैभन्दा पहिले आफू सजग र सचेत हुन सकेमा यस्ता अपराधको फन्दाबाट सुरक्षित रहन सकिएला। हस्त आजको ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।